को आउँछन्, को आउँछन्। अरू नेताहरू नआउने रहेछ त्यहाँ, नआउने रहेछ, आउने भए आइसक्थ्यो, आउने भए आइसक्थ्यो।
कवि माधव प्रसाद घिमिरेको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ, जुन उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि घिमिरेको पार्थिव शरीरमा बिहान 10 बजे राष्ट्रिय झण्डा उठाएर सम्मान गर्ने कार्यक्रम छ। राष्ट्रकवि घिमिरेको मङ्गलबार साँझ 5:55 काठमाडौँको कपुरधारा स्थित आफ्नै घरमा निधन भएको थियो। 101 वर्षका घिमिरेलाई श्वास प्रश्वासमा समस्या देखिएपछि घरमै अक्सिजन दिएर राखिएको थियो। घिमिरेको जन्म भने दर्शक विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तन गाउँमा भएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली अपनाएर साहित्य सृजनामा गर्नको निम्ति एकदमै माहिर हुनुहुन्थ्यो। साहित्यकारका रूपमा पनि उहाँलाई चिनिनुहुन्छ। उहाँलाई 2060 साल असोज 7 गते तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले छन्द शिरोमणिको उपाधिबाट समेत अभिनन्दन गरेका थिए। त्यसको 3 दिनपछि उहाँलाई राष्ट्रकविको रूपमा अभिनन्दन गरिएको थियो। दर्शक, यतिखेर यहाँहरूले प्राइम टाइम्स टेलिभिजनको स्क्रिनबाट देखिरहनु भएको छ, हेरिरहनु भएको छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि विभिन्न व्यक्तित्वहरू, विभिन्न साहित्य क्षेत्रका अब्बल दिग्गज व्यक्तित्वहरू, त्यसैगरी विभिन्न विधाका विभिन्न क्षेत्रका अब्बल व्यक्तित्वहरू, त्यसैगरी राजनीति क्षेत्रका नेतागणहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नको लागि यतिखेर पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ। उहाँको घर परिवार, आफन्तजन, इष्टमित्रजन सबैजना यतिखेर आर्यघाटमा जम्मा हुनुभएको छ। मुलुकले एउटा इतिहासलाई, जिउँदो इतिहासलाई गुमाएको महसुस यतिखेर नेपाली साहित्य जगत अथवा सिङ्गो नेपालले यतिखेर शोक मनाइरहेका छन्। नेपालीहरूले सबैको मन यतिखेर रोइरहेको छ।
लाइभ गइरहेको छ त।
जुन राष्ट्रकवि माधव प्रसाद घिमिरेको हिजो मात्रै 5:55 उहाँको देहावसान भएपछि यतिखेर सबै नेपालीको मन चर्किएको छ, सबै नेपालीको आत्मा भक्कानिएको छ। एउटा जिउँदो इतिहासलाई गुमाउनु पर्दा एउटा नेपाली तारा अथवा नेपाली जगतका नक्षत्रलाई गुमाउनु पर्दाखेरिको पीडा नेपाली जनताहरूले यतिखेर महसुस गरिरहेका छन् र हाम्रो पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। उहाँको भौतिक शरीर हामी माझमा नरहे पनि उहाँका अमर कृतिहरू, उहाँका अमर साहित्यहरू, उहाँले जति पनि नेपाली त्यसै गरी सिङ्गो नेपालको लागि, नेपाली माटोको लागि छोडेर जानुभएका ती मोतीका दानाहरू जुन साहित्यको तर्फबाट होस् अथवा विभिन्न विधाबाट होस्, उहाँको अन्तिम पार्थिव शरीरलाई शोकधुनबाट श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। यतिखेर नेपाली सेनाका जवान, त्यसै गरी नेपाल सशस्त्र प्रहरीका जवानहरू अथवा सुरक्षाकर्मीबाट यहाँले पनि प्राइम टाइम्स टेलिभिजनको स्क्रिनबाट देखिरहनु भएको छ। यतिखेर हामी यहाँलाई जुन चाहिँ नेपालको राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज राष्ट्रिय ससम्मानका साथ गर्दै गरेको अन्त्येष्टिको दृश्य यहाँहरूलाई हामी पशुपति क्षेत्र अथवा चाहिँ आर्यघाटबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शक, राष्ट्रकवि माधव प्रसाद घिमिरे उहाँ हामी माझमा रहनु भएन, तर पनि उहाँका अमर कृतिहरूले हामीलाई सधैँ उहाँ हाम्रा मनमुटुमा रहिरहनुहुनेछ। उहाँको भौतिक शरीर हामी माझमा नरहे पनि उहाँले राष्ट्रप्रति, देशप्रति, नेपाली जनताप्रति देखाएको एउटा जुन प्रकारको राष्ट्रप्रेम, जुन प्रकारको माया उहाँले देखाउनु भएको छ, राष्ट्रको लागि धेरै योगदान गर्नुभएको छ साहित्य क्षेत्रबाट, हामी उहाँलाई कहिले पनि बिर्सने छैनौँ। उहाँ जहिले पनि 3 करोड नेपालीको मनभित्र, मस्तिष्कमा सधैँ रहिरहनुहुनेछ, सधैँ रहिरहनुहुनेछ। फेरि पनि हामी अन्तिम पटक भन्छौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति उच्च सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। उहाँलाई फेरि पनि हामी प्राइम टाइम्स टेलिभिजन परिवारको तर्फबाट, त्यसै गरी 3 करोड नेपालीको तर्फबाट अलविदा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, अलविदा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू। हार्दिक श्रद्धाञ्जली, यहाँको वैकुण्ठमा बास होस्।